नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले भर्खरै मात्र नेपाल सरकारले लन्च गरेको नागरिक एप्लिकेसनको बारेमा बुझ्नेछौँ। के हो नागरिक एप्लिकेसन, वास्तवमा तपाईले यो एप्लिकेसनको युज गरेर के के कामहरू गर्न सक्नुहुन्छ घरमै बसेर, के तपाईका डाटाहरू सुरक्षित छन् त यो एप्लिकेसनभित्र भन्ने कुरा सम्पूर्ण जानकारी लिनेछौँ। त्यसकारण यदि तपाईलाई पनि नागरिक एपको बारेमा जान्न मन लागेको छ, नागरिक एप कसरी चलाउने, कसरी डाउनलोड गर्ने भन्ने कुरा थाहा पाउन मन लागेको छ भने तपाईहरुको लागि हो यो भिडियो। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है। नागरिक एप नेपाल सरकारले डिजिटल नेपाल बनाउने अवधारणालाई के हदसम्म भए पनि इँटा थप्ने उद्देश्यले ल्याइएको एप हो र यसले के भनिएको छ भन्दा अब तपाईले सम्पूर्ण सरकारी कार्यालयमा पाउने सेवा सुविधा एउटा मोबाइलमा डाउनलोड गरेको स्मार्टफोनमा डाउनलोड गरेको स्मार्ट एपबाट तपाईले त्यो सुविधा लिन सक्नुहुन्छ र एउटा नारा नै बनाएको छ सरकारले, अब लाइनमा होइन अनलाइनमा भनेर। त्यसकारण अब तपाईहरुले यो एप्लिकेसन डाउनलोड गरिसकेपछि के के सुविधा लिन पाउनुहुन्छ त त्यसको बारेमा म वर्णन गर्छु है। फर्स्ट तपाईले यहाँबाट नागरिकताको पनि सुविधा लिन पाउनुहुन्छ भनेको छ। दोस्रो तपाईले ड्राइभिङ लाइसेन्सको लागि तपाईले योबाट सुविधा लिन पाउनुहुन्छ भनेको छ। तेस्रो तपाईले प्यान, तपाईले ट्याक्स, तपाईले कर कार्यालयमा हुने सम्पूर्ण कार्यहरू तपाईले यही एप्लिकेसनबाट गर्न पाउनुहुन्छ भनेको छ। त्यसैगरी भोटर कार्ड, मतदाता नावली सम्बन्धी सम्पूर्ण कामहरू यहीँबाट गर्न पाउनुहुन्छ भनेको छ र विगत भविष्यमा पासपोर्ट राहदानीसँग सम्बन्धित पनि सम्पूर्ण कामहरू यहीँबाट गर्न पाउनुहुन्छ। साथै सम्पूर्ण शैक्षिक कार्यहरू, शैक्षिक तपाईको प्रमाणपत्रदेखि लिएर मार्कसिटसम्म पनि तपाईले यहीँबाट पाउनुहुन्छ भनेर यो एप्लिकेसनमा भनिएको छ र सरकारले पनि यो भनिरहेको छ। त्यसकारण यो एप तपाईले आज नै डाउनलोड गर्नुहोला। मैले यो भिडियोको डिस्क्रिप्सनमा यो एप्लिकेसनको लिङ्क पनि दिएको छु। के अब वास्तवमा नै यो एपमा भएका तपाईको डाटाहरू सेक्योर छन् त? वास्तवमा नै छन्, किनकि यो नेपाल सरकारको मातामा खोलिएको एप हुनाले तपाईको डाटाहरू कतै लिक हुने चान्स हुँदैन। त्यसकारण त्यो कुरामा चाहिँ तपाईँ ढुक्क भएर यसमा लगइन गरेर आफ्नो कुराहरू अपडेट गराउँदा हुन्छ है। त्यसकारण अब यही नै भन्न चाहेँ र मैले तपाईँहरूलाई के आग्रह गर्न चाहेँ भन्दा तपाईँहरूले डाउनलोड गर्नुहोला र यो सरकारले लिएको भरपुर युटिलाइज गर्नुहोला भन्न चाहन्छु है। अब यो एप्लिकेसन कसरी डाउनलोड गर्ने त हेरौँ है त मोबाइलको स्क्रिनमा। आफ्नो मोबाइलमा नागरिक एप डाउनलोड गर्नको लागि फर्स्टमा तपाईँ जानुपर्ने हुन्छ तपाईँको मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा। म प्ले स्टोरमा गएको छु र तपाईँले सर्च गर्नुपर्ने हुन्छ नागरिक एप भनेर है। यसरी सर्च गरिसकेपछि तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ, नागरिक एप बेटा नेपाल गभर्मेन्ट भनेर। तपाईँले अब अहिले यो 3 दिनको टाइममा 100K, 1 लाखभन्दा बढीले डाउनलोड गरिसकेका छन् र रेटिङ पनि 3.2 स्टार छ, राम्रो रेटिङ हो। त्यसपछि तपाईँले अब ओपन गर्न सक्नुहुन्छ है। ओपन गरिसकेपछि अब मेरोमा डाउनलोड भइसकेको छ, तपाईँले चाहिँ इन्स्टल गर्नुपर्छ। इन्स्टल गरिसकेपछि तपाईँको अगाडि के इन्टरफेस आउँछ भन्दा मैले यो प्राइभेसीको कारणले देखाउन सकिनँ तपाईँलाई। तपाईँलाई फोन नम्बर सोध्छ, तपाईँले आफ्नो नाममा रजिस्टर भएको फोन नम्बर हाल्नुपर्ने हुन्छ। फोन नम्बर हालिसकेपछि अब तपाईँलाई चाहिँ त्यहाँ आफ्नो नेसनल आइडी डिटेल हाल्नु भन्छ। तपाईँले चाहिँ आफ्नो सिम्पली नागरिकताको डिटेल हालिदिए अथवा भोटर कार्डको डिटेल हालिदिनुपर्छ। तपाईँले करेक्ट हाल्नुभयो भने मात्र तपाईँको भेरिफाइड हुन्छ, नत्र भेरिफाइड हुँदैन। त्यसपछि तपाईँले यहीँ पनि हेर्न सक्नुहुन्छ है, प्यान छ, एजुकेसन सर्टिफिकेट छ, सिटिजन्स इन्भेस्टमेन्ट फन्ड छ, प्रोभिडेन्ट फन्ड छ, सोसियल सेक्युरिटी फन्ड छ, my complain छ, हेलो सरकार भन्ने हो, सिटिजनसिप डिटेल छ, त्यसै गरी पासपोर्ट, भोटर कार्ड। अहिले चाहिँ तपाईँले यति मात्रै देख्न सक्नुहुन्छ एपमा र पछि तपाईँले एपलाई चाहिँ परिमार्जित गर्दै लैजाने सरकारले योजना बनाएको छ। यसरी चाहिँ तपाईँले नागरिक एप चलाउन र डाउनलोड गर्न सक्नुहुन्छ। यसबाट तपाईँले के फाइदा हुन्छ त भन्दा अब तपाईँले कतै हिँड्नुभयो भने आफ्नो विवरणहरू, आफ्नो डकुमेन्टहरू लिएर हिँड्नुपर्ने छैन, यही एप्लिकेसनमा हुनेछ। त्यसकारण साथीहरू, यो एप्लिकेसन डाउनलोड गर्नुहोला र सरकारले दिएको यो सुविधालाई भरपुर युटिलाइज गर्नुहोला, सदुपयोग गर्नुहोला र यससँग सम्बन्धित अथवा अन्य कुनै कुराहरूसँग सम्बन्धित केही क्वायरीहरू, तपाईलाई केही जिज्ञासाहरू भए मैले मेरो भिडियोको डिस्क्रिप्सनमा मेरो सोसियल मिडियाको डिटेल राखिदिएको छु। फेसबुक, इन्स्टाग्राम, भाइबर, वाट्सएपको डिटेल राखिदिएको छु। त्यहाँबाट मसँग डाइरेक्ट कन्ट्याक्टमा रहेर मसँग सम्पर्कमा रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। अर्को नयाँ भिडियोमा हाम्रो भेट चाँडै नै हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि आफ्नो धेरै ख्याल गर्नुहोस् है त।